बर्खाको दिनमा त खल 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 यताबाट त खलखल पानी खाने त ए नारायण किन यसरी आज चिसो भयो भुइँ भनेर भनेको छु। उठेर लाइट बालेर उठेर हेर्दा के त टप्लङ्गै पानी हट्यौँ त र बाजिएको। कोहीले भन्ने त्यताका मेरो छरछिमेकको मान्छेले त कोहीले भन्ने त्यताबाट त्यो यो जस्तो यो घरको दुलो पारिदिनु र पानी उता कताइदिउँ भन्ने।
श्रीमान पनि बित्नुभयो, छोराछोरी पनि हुनुहुन्न उहाँको होइन।
ए उहाँको है?
हजुर हजुर, उहाँको छोराछोरी हुनुहुन्न, छैनन् सर, छैनन्।
कोही पनि छैन? म यसो कुरा ए ल एकछिन, यो घर हो?
श्रीमान बितिसक्नु भयो। घर यही हो सर, घर यही नै हो। हजुर यही हो सर, घर यही।
ए आमा यता आउनुहोस् त। हजुरको घर यहीँ हो आमा?
यही हो नानी, यही हो हजुर, यही हो,
ए हो र? के हो आमाको नाम?
गङ्गा हो हजुर।
गङ्गा हो। कति वर्ष हुन हौ?
खै कति वर्ष भयो,
थाहा छैन।
60 वर्ष पुग्यौँ खेर
सेतै फुल्न छ बल्ल 60। बुढा कहाँ हुनुहुन्छ?
बितेको,
कहिले
बितेको परारै बितेको।
परारै बित्नु भएको?
अहिले त 3-4 वर्ष भइसक्यो।
अनि छोराछोरी कहाँ छन्?
ए छोरा छोरी, छोरा पनि छैनन्, छोरी पनि छैनन्।
छोराछोरी कोही छैन?
छोरी त
हुँदै नभएको कि आमा?
बाहिर बितेको छोरी बुढा पनि परारै बिते।
हजुर?
म जति छु अन्त बिमार भएको भएकै गर्छु।
छोराछोरी कोही पनि छैन है आमा? हजुर यो घरमा एक्लै बस्नुहुन्छ?
एक्लै हजुर, एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ है?
यही घर बुढाले बनाइ छोडेको
कति भयो नि आमा हजुर यसमा एक्लै बस्न थालेको?
साथी
आमालाई खासै केही पनि थाहा छैन। आमा यहीँ घरमा बस्नुहुन्छ होइन?
हजुर, यहीमा हो हजुर, एक्लै छ।
एक्लै बस्नुहुन्छ। दुःख लाग्दैन आमा एक्लै हुँदाखेरि?
खै दुःख भएर के गर्ने, यसै बिमार हुँदा हुँदै सहित नसकी घुसरी घुसरी भान्सा गरी खाने, त्यहाँदेखि गोरा झ्याङ्क्राहरू टिपेको थिएँ र कोल जोडिदिएर खाने
अहिले त्यहाँ भाँडा माझ्दै हुनुहुन्थ्यो, खाना खानुभयो?
भयो।
खाना खानुभयो?
ए भान्सा गोरा करेला थोत करेला पकाएर मासु पकाएर खाएर निकालेको। ए
बुढा बितेको कति भयो नि आमा?
खै कति भयो होइन?
7 वर्ष भयो।
हजुर, 7 वर्ष।
कति भयो? 7 वर्ष भयो। ए अनि यो घर हजुरको है आमा?
हजुर हजुर हजुर।
हो। कतिको दुःख छ कि सुख छ हजुरलाई?
ए हजुर, दुःखै छ के र, एक्लै छ, कोहीले जोड्दैन कोहीले जोड्दैन, एक्लै छु,
हजुर।
दुःख छ हजुर।
भित्र यहाँ के छ त आमा?
ए खै के होला, त्यही थाप खाने पकाइ खाने भाँडा छ, अनि के छ र।
केही छैन होइन? वृद्ध भएकी आमा यो घरमा एक्लै बस्नुहुन्छ।
ए
यहाँ छिमेकीहरूले भन्नुहुन्छ घर पनि आफ्नो होइन भन्ने कुरा गर्नुहुन्छ।
यी होइन भाँडाकुँडाहरू अनि थाप खाने पकाइ खाने यति भाँडा छन् हजुर।
पकाएर खाने भाँडा हुन्थ्यो नि आमा।
हजुर यही माझ, यही माझ न कहाँ गएर सुत्ने त, घरै यही छ, यस्तै भान घर छ, यहीमा सुत्छु हजुर, यहीमा छु हजुर।
कहाँ सुत्नुहुन्छ त तपाईँ? कहाँ? यही माझमा हो? यही हो सुत्ने, भुइँमै हो सुत्ने आमा? खाटहरू बिस्ताराहरू उस छैन?
छैन। यी थाङ्गा बोक्ताहरू प्लास्टिक होइन, थाङ्गा बोक्ता ओछेर यहीमा पल्ट्याउँछु।
हजुर।
त्यो एउटा गुन्डी थाङ्गा छ, त्यो ओछेर यहीमा दल्छु हजुर।
धेरै दुःख छ है आमा।
ए हजुर, दुःख भएर त एक्लै, न छोराले जोड्दैनन्, न छोरीले जोड्दैनन्, न जोराले जोड्दैनन्, एक्लै कोही बेला त बोक बोकै ढल्छु हजुर। बिमार लाग्दा त गराइदिने मान्छे छैनन्, गराइदिने मान्छे छैनन्, कोही बेला बोक बोकै लन्टिन्छु बिमार हुँदाखेरि
हजुर। बिमार हुँदाखेरि धेरै दुःख लाग्छ है आमा।
हजुर। न छोराले जोड्दैनन्, न छोरीले जोड्दैनन्, न जोराले जोड्दैनन्,
कोही जू छैन अन्त? नरुनु न आमा,
कोही छैनन् हजुर।
के सम्झिनु भयो नि?
जोरा भए त यतै उतै भए चिजिम माझिम जोड्दान्, धन पैसा कमाउँदान्, नुन तेल ल्याउँदान्, न नुन छ, नुन पनि नुन किन खाने, तेल नुन तेल किनेर खाने, नजान पैसा निकल्छ। त्यत्तिकै अर्कोको दया धर्मले कोहीले बिमार हुँदाखेरि खाने गाँसला भन्छन्, नत्र त के।
नुन तेल किन्ने पैसा पनि छैन है आमा।
हजुर, कोहीलाई तुन मागेर खान्छु, कोहीलाई नुन मागेर, कोहीलाई खोर्सानी मागेर। भाँडाकुँडा पनि भाँडाकुँडा जति छ देखालु।
आमा छोराछोरी भए त छोराछोरीले हेर्थे हैन भन्ने हुन्छ कि नै?
हजुर हजुर हजुर। अरू हुन्छ के र, छोराछोरी भए त छोराले यता भात जोड्छन् कि उता भात जोड्छन् कि, छोरीले भान्सा कुन्छा गएर लौ आमा भन्छ कि भन्ने कोही छैनन् हजुर।
हजुर हजुर।
अहिले बिमार भएको छु र उठ्न बस्न सक्दैन। कोही बेला त भोकभोकै लन्डिन्छु। होइन, भाँडाकुँडा जति छन्।
आमा भोक कहिलेकाहीँ भोकै बस्नु भएको छ?
ए अब दुख बिमार हुँदा त कोही बेला त भोकभोकै ढल्छु हजुर,
हजुर।
भोकभोकै ढल्छु कोही बेला त। संसार जेनोरा यसो भान्सा कुन्सा गएर खान्छु। कोही बेला बिमार हुँदा त म त भोकै पल्टिन्छु हजुर।
सुख भन्ने कहिल्यै आएन है आमा?
हजुर,
सुख भन्ने कहिल्यै आउने भएन,
आउने भएन,
सधैँ दुःखको दुःख है आमा।
दुःखको दुःखै छ हजुर।
आमा एउटा खाड यस्तो चिसो भुइँ छ, यस्तो चिसो भुइँमा सुत्दाखेरि त बिरामी होइन्छ होला नि आमा?
त्यही थाङ्ना थुङ्गी पहिरन फाताहरू ओछेर सुत्छु।
हजुर
यो गुन्डी थाङ्ना छ, अति अथो घाल्छु थाङ्ना थुङ्गी छैन।
हजुर। यहाँ त सुत्ने ठाउँ पनि छैन है नि आमा, सामानले गर्दाखेरि।
अहिले कोही पाहुनाहरू आयो भने सुत्ने ठाउँ पनि हुन्न, यहीमा म सुत्छु, यता को सुत्ने यता को सुत्ने।
हजुर। यस्तो भुइँमा है आमा?
अझ हजुर, अझ त यो भुइँ त ओभान भएको छ।
हजुर।
बर्खाको दिनमा त खल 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 यताबाट त खल खल पानी खन्नी त ए नारायण के यसरी आज चिसो भयो भुइँ भनेर भनेको छु। उठेर लाइट बालेर उठेर हेर्दा के त टप्लङ्गै पानी हट्यौँ त र बाजिएको। कोहीले भन्ने त्यताका मेरो छरछिमेकको मान्छेले त कोहीले भन्ने त्यताबाट तोतो यो ऊ जस्तो यो घरको दुलो पारिदिन् र पानी उता कताइदिउँ भन्ने, कोहीले भन्ने फेरि यताबाट टप्लङ्गै टप्लङ्गै।
त्यस्तो ठुलो चम्लङ्गै हुन्छ है पानी।
हजुर
अहिले यो गर्मी मौसममा त अहिले त यस्तो छ, चिसो छ भुइँ आमा, जाडोमा बर्खामा त झन् धेरै पानी पर्छ है यहाँ त।
हजुर, पानी पर्छ चिसो बर्खामा त जस्तो यो हो भुइँ उस्तै हुन्छ,
उस्तै हुन्छ। अनि रासन पानी के छ नि आमा?
त्यस्तै हुन्छ। ए हजुर, रासन पानी त कोहीले दयल दिन्छन्, कोहीले चामल छ भने छैन भने एक दुई माना चामल ल्याएर खा भन्छन्, कोहीले हो गिलास भए त एक गिलास दिन्छन्, हो भए त एक गिलास चामलले कति हो खाने, त्यस्तो गरेर कोहीले उनको दया धर्मले दिन्छन्, नुन दिन्छन्, कोहीले खोर्सानी।
हजुर हजुर। त्यो गिलासको एक गिलास चामल दिन्छन् है आमा?
हजुर, कोहीले त एक गिलासबाट एक गिलास चामल दिन्छन्, भए त
पुग्छ त्यति चामलले? त्यति चामलले पुग्छ आमा?
के को पुग्देला, अन्डाको टुप्पा पनि हुन्न, भोक भयो भने भोक जति जिस्काउँछ।
भोक जति जिस्किन्छ है।
हजुर,
दर्शकवृन्द, उहाँ आमाको न श्रीमान हुनुहुन्छ न छोराछोरी, कोही छैन सहारा।
छैनन् हजुर।
यही सानो झुपडीभित्र आमा बस्नुहुन्छ।
हजुर,
बर्खाको समयमा त पुरै भल हुन्छ यहाँभित्र।
अब हजुर न त प्लङ यता अजालफो हटिन काठपातहरू जति माथि छ त्यताबाट त खल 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 ऊ त्यस्तो गरेर सेक्छ टायर बर्खाको पानीले, ऊ त्यो कुनामा त्यस्तो गरेर सेक्छ।
हजुर हजुर।
त्यताबाट नि भलै आउने, कोहीले त्यताबाट भित्ता फोरेर भए कताइदिउँ भन्ने, कोहीले यताबाट उखेर फालिदिउँ भन्ने, यता उकालेमा पानी जान्न, त्यताबाट भुइँ तोतो पारिदिउँ भने त दुलो पारिदिउँ भने त त्यतै बात बग्छ भनेर भन्छन्। गएर त्यता कोहीले त्यता खोलिदिने, कोहीले यताबाट पानी उराइदिने त प्लङ्गै। हजुर, बसोबास पनि यस्तो पापसित बसेको छ।
ठिकै छ आमा, पिर नगर्नु। अहिले मैले भिडियो बनाएको छु हजुरको। म फेरि आउँदाखेरि हजुरलाई रासन पानीहरू केही सामानहरू लिएर आउँछु नि है आमा।
हजुर। कहिले आउनुहुन्छ?
म आउँछु केही समयपछि फेरि है।
हजुर हजुर हजुर।